नमस्ते सबैलाई, सबैजनालाई। म म्यानकोनोमिक्स होस्ट उषा सापकोटा। अहिले चाहिँ म चेन्ज पार्ट 2 भिडियो लिएर आइरहेको छु, किनकि चेन्ज भन्ने टपिक चाहिँ एकदम इम्पोर्टेन्ट छ। इक्जाममा एउटा क्वेसन लगभग प्राय इक्जाममा आइरहेको हुन्छ, इभन कम्पिटेटिभ इक्जाममा पनि आइरहेको हुन्छ। यसमा बाँकी रहेको एउटा टक अस्तिको भिडियोमा चाहिँ कभर गर्न सकिएन। मैले हजुरहरूलाई प्रमिस गरिरहेको छु कि भिडियोहरू कम गर्नेछु। नम्बर 1 छ चेन्ज, परिवर्तन हटाउने तरिका, methods of overcoming the change resistance। Number 1, सहयोग र समर्थन गर्ने, फेसिलिटेट एन्ड सपोर्ट। एकअर्कालाई सहयोग गर्ने। अर्गनाइजेसनमा यदि नयाँ कम्प्युटरहरू इन्स्टल गर्नु पर्यो, यदि सफ्टवेयरबाट कम्पनी जानु पर्यो भने पुराना इम्प्लोइहरूलाई ट्रेनिङ दिने, यसरी गर्न सकिन्छ। एजुकेट एन्ड कम्युनिकेसन, जसलाई जुन कुरामा कम आउँदैन त्यो कुराको लागि चाहिँ सिनियरले अथवा जसले जान्छ त्यसको बारेमा चाहिँ सिकाउने। नेक्स्ट भनेको पार्टिसिपेसन एन्ड इन्भल्भमेन्ट, सहभागिता एन्ड संलग्नता। कुनै पनि अर्गनाइजेसनका निर्णयहरूमा चाहिँ त्यो लेभलको मान्छेहरूलाई चाहिँ फ्लोरमा आएर बस्न दिने अथवा उनीहरूलाई पनि अपनत्व महसुस हुने काम गर्ने। नेगोसिएसन, यदि कन्फ्लिक्ट भयो भने चाहिँ वार्ता गरेर सुल्झाउने। म्यानिपुलेसन एन्ड कोअप्सन, फेरबदल वा सहवरण। यदि इम्प्लोइहरूमा चाहिँ धेरै नै चेन्जको कारणले गर्दा असर पर्यो भने चाहिँ तिनीहरूलाई पोजिसन सिफ्टिङको कुराहरू गर्न सकिन्छ। दबाब, कोही कामदारहरूलाई चाहिँ दबाब गर्न अथवा धम्की अथवा परिवर्तनमा भएन भने चाहिँ त्यसको इमिडिएट म्यानेजरले चाहिँ त्यसलाई परिवर्तनमा ल्याउन चाहिँ दबाबहरू दिन सक्छ। जस्तो तपाईँको सरुवा गरिदिन्छु भनेर कम्प्युटर स्किलहरू सिक्नको लागि भन्ने हो कि। त्यसपछि सङ्गठनात्मक परिवर्तनको विरोध जन्मिरहेको हुन्छ। समाधानको लागि व्यवस्थापनले उचित तरिकाबाट व्यवस्थापन गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको छ approaches to managing the organization change, सङ्गठनात्मक परिवर्तन व्यवस्थापन गर्ने विधिहरू दुईटा छ। एउटा चाहिँ कार्ल काच खान एप्रोच छ, अर्को चाहिँ Dalton Baron and Jedrick approach छ। फर्स्ट एप्रोचमा चाहिँ information, individual counselling and therapy, influence of the peer group, sensitivity training, group therapy, organization feedback, semantic change छ भने दोस्रो डाल्टनकोमा चाहिँ technological approach, value center approach and structural approach छ। फर्स्टमा इन्फर्मेसन, सङ्गठनमा चाहिँ सूचना प्रभाव चाहिँ राइट हुनुपर्छ, राइटमै राइट मान्छे राइट टाइममा राइट प्लेसमा हुनुपर्छ भने त्यस्तै गरेर राइट इन्फर्मेसन चाहिँ राइट टाइममा भयो भने चाहिँ राइट काम गर्न सकिन्छ। नेक्स्ट, व्यक्तिगत परामर्श तथा therapy, individual counselling therapy. कहिलेकाहीँ चाहिँ मान्छेहरू एक आपसमा काम गर्दाखेरि एकदम स्ट्रेसको भावना हुन्छ। त्यो स्ट्रेस चाहिँ अर्गनाइजेसनकै लागि हो, पर्सनल कुनै पनि होइन। त्यसबाट बाहिर आउन चाहिँ काउन्सिलिङको उचित व्यवस्था गर्नुपर्छ अर्गनाइजेसनमा। जब जब नम्बरहरू बढ्दै जान्छ तब तब इम्प्लोइलाई काउन्सिलिङको लागि जरुरत हुन्छ। Next, influence of the peer group, यदि साथी समूहको प्रभाव, यदि म सही भएन भने म एक्लो पो हुने हो कि अर्गनाइजेसनमा, मेरो सोसल निड पो पुरा नहुने हो भन्ने खालको अवस्था सिर्जना हुन्छ, जसले गर्दा self development, self training, self motivated, self लर्निङको अवस्था चाहिँ सिर्जना हुन्छ। सेन्सिटिभिटी ट्रेनिङ, सङ्गठनमा आउने साना साना अवरोधहरूलाई पनि, साना साना व्यक्तिगत कुराहरूलाई पनि ध्यान दिएर उसको problem then and there solve गर्नुलाई चाहिँ सेन्सिटिभिटी ट्रेनिङ भनिन्छ। ग्रुप थेरापी इन अर्गनाइजेसन भनेको चाहिँ ग्रुपमा काम गर्ने, सबैजना मिलेर काम गर्ने, 2 + 2 22 बनाउने, जसले गर्दाखेरि organization as well as personal ग्रोथको लागि चाहिँ एकदम सही सिद्ध हुन्छ। अर्को भनेको पृष्ठपोषण, feedback, top down, bottom up, horizontal सबै तरिकाले पृष्ठपोषण गर्ने, फिडब्याक लिने, मैले काम गरे कहाँ पुगेको छैन भन्ने त्यसलाई चाहिँ सही रूपमा लिने। नेक्स्ट, सिमान्टिक चेन्ज, व्यवस्थित परिवर्तन। यदि अर्गनाइजेसनमा सफ्टवेयर आयो, कसैलाई आउँदैन भने त्यो चाहिँ राम्रो भएन। सफ्टवेयर आउँदैछ भनेर पहिला सबैलाई ट्रेनिङ दिने, कम्प्युटर स्किलहरू दिने, कम्प्युटर प्रोभाइड गर्ने, अनि बल्ल सफ्टवेयर इन्स्टलमेन्ट गऱ्यो भने चाहिँ सही हुन्छ। नेक्स्ट भनेको चाहिँ टेक्नोलोजिकल एप्रोच। अहिले त मान्छेहरूले कम्प्युटरमा बसेर पनि ट्रेनिङ गर्न सकिन्छ। अर्गनाइजेसनलाई चाहिँ कसरी टेक्निकलमा, टेक्नोलोजीमा ढाल्ने भन्ने चाहिँ टेक्नोलोजिकल एप्रोच हो। Next, value central approach. Individual भ्यालुलाई चाहिँ कहिले पनि डिटोरेट गर्नु हुँदैन। यदि म हिन्दू हो, म हिन्दू हुनुमा म रमाउँछु भने अर्गनाइजेसनमा गएर क्रिस्चियन हुन जरुरी छैन। त्यसरी आफ्नो कोर भ्यालु, कोर कल्चरल भ्यालुलाई चाहिँ मान्छेहरू चेन्ज गर्न सक्दैन, त्यसलाई सँगै लिएर जान सक्ने हुनुपर्छ। अर्को भनेको संरचनात्मक विधि भनेको स्ट्रक्चरल एप्रोच।
यो विधिको अधिकार परिवर्तन भएको पाइन्छ। विशेष गरी चाहिँ डिसेन्ट्रलाइज र प्रफिट मोटिभ अर्गनाइजेसनमा चाहिँ स्ट्रक्चरल एप्रोचहरू युज भए हुन्छ, नभए चाहिँ काम गर्न अलिक गाह्रो हुन्छ। किनकि अर्गनाइजेसनल डिजाइन भनेको चाहिँ एउटा हायरार्कियल रिपोर्टिङ रिलेसनसिप हो, जुन एक पछि अर्को, अर्को पछि अर्को गरेर भर्याङ जस्तो खुड्किलो चेन्ज गर्नुपर्ने हुन्छ। नेक्स्ट टपिक रहेको छ सङ्गठनात्मक परिवर्तनका लागि रणनीतिगत नमुनाहरू, strategic model for organization change. यसमा चाहिँ पाँचवटा मोडल छ। एउटा लेभिनको नमुना, लेभिन्स मोडल, अर्को लिपिड वासलेट र होल्स्टेडको नमुना, अर्को ब्लेक माउन्टेन बर्नेज र ग्रिकरको नमुना, एग्रिसको नमुना र वाइल्सको नमुना। पहिलो छ लेभिनको नमुना। कर्ट लेभिनले सङ्गठनात्मक परिवर्तनको लागि 3 चरण भनेको छ। 3 चरणमा चाहिँ उसले के भन्छ, अनफ्रिजिङ, मोमेन्टम एन्ड रिफ्रिजिङ। एउटा चाहिँ पिक्चर छ जहाँ चाहिँ फर्स्ट स्टेप अनफ्रिजिङ छ अनि एरो गरेर मोमेन्टम छ, त्यसलाई अनफ्रिजिङलाई स्टेप 1, स्टेप 2 अनि रिफ्रिजिङलाई चाहिँ स्टेप 3 भन्छ। अनफ्रिजिङ नजम्ने भनेको के हो? परिवर्तनको प्रारम्भमा परिवर्तन सम्बन्धी सूचना तथा जानकारीहरू अग्रिम रूपमा कामदारलाई दिनु भनेको चाहिँ जानकारी नजमाउनु हो, ट्रान्सपारेन्ट गर्नु हो। यस अर्थमा नजम्ने वा अनफ्रिजिङ शब्दको प्रयोग गरिएको हो। कामदारलाई परिवर्तन सम्बन्धी अग्रिम जानकारी दिनाले उनीहरूलाई मानसिक रूपमा तयारप्रति सजग रहन्छ। जस्तै फर इक्जाम्पल, हाम्रो अर्गनाइजेसनमा चाहिँ पुरानो ढड्डामा काम गर्थ्यो, अब चाहिँ सफ्टवेयरको इन्स्टलमेन्ट हुँदैछ है नयाँ इकोनोमिक इयरदेखि भनेपछि जो जसलाई कम्प्युटर आउँदैन उहाँहरू चाहिँ स्वतःस्फूर्त रूपमा चाहिँ कम्प्युटर सिक्न चाहना गर्न सक्नुहुन्छ। चाल, मोमेन्टम। यस चरणमा परिवर्तनका लागि आवश्यक सबै कुराको व्यवस्था गरिन्छ, जस्तै व्यक्ति तथा समूहको अधिकार, जिम्मेवारी निर्धारण गर्ने, विभिन्न क्रियाकलापको ढाँचा तयार गर्ने, वास्तविक परिवर्तनको लागि पूर्वाधार लागू गर्ने गरिन्छ। यदि तपाईँ सिम्पल रूपमा इक्जाम्पल दिन चाहनुहुन्छ भने कुनै ठाउँमा पुल बन्दैछ है भनेर भन्नुलाई चाहिँ अनफ्रिजिङ भयो, पुलको इन्फ्रास्ट्रक्चर रेडी गराउनुलाई चाहिँ मोमेन्टम भयो। रिफ्रिजिङ भनेको चाहिँ त्यसमा काम गर्ने हो। नम्बर दोस्रो छ डाल्टनको नमुना। सी डाल्टन नमुनाले सङ्गठनात्मक परिवर्तनको सन्दर्भमा व्यवस्थापकको सिकाइ जटिल हुने कुरालाई अघि सारेको छ, जसले गर्दा विभिन्न कुरालाई समावेश गरिएको छ। आत्मसम्मानमा प्रारम्भिक चुनौती, नयाँ उद्देश्यहरूको स्थापना गर्ने, प्रयोगात्मक समाधानको विकास गर्ने, कार्यमा नयाँ व्यवहारको कार्य सफल प्रोत्साहन उपयोग र आत्मविश्वासको वृद्धि गर्ने। यदि यस्तो गर्यो भने चाहिँ अर्गनाइजेसनमा चाहिँ जुन परिवर्तन छ नि त्यसलाई चाहिँ आत्मसात गर्न सकिन्छ। अर्को छ ब्लेक माउन्टेन र बार्जन ग्रिनरको नमुना। उसले चाहिँ म्यानेजरियल स्टाइलको कार्य परिवर्तन कार्यक्रम कार्यशैली म्यानेजरियल स्टाइलको आयोजनामा आधारित हुनुपर्छ। र अर्को भनिरहेको छ सङ्गठनमा परिवर्तन ल्याउने सबैभन्दा उत्तम उपाय दल व्यवस्थापन शैली हो भनेको टिम म्यानेजमेन्ट हो भनेर भन्छ। ब्लेक र साथीहरू अनुसार विभिन्न व्यवस्थापन शैलीका योजना अनुरूप परिवर्तन कार्यमा उत्पादित हुनुपर्दछ। दल व्यवस्थापनको उपयोगबाट दुवै मानिस र उत्पादनमा उच्च चासो राख्न सकिएको छ। यसकारण दलगत व्यवस्थापनको 9-9 अर्थात् मानिसको लागि उच्च चासो, उत्पादनको चासो, high concern for people, high concern for प्रोडक्सनको उपयोग लिएका थिए। यसलाई चाहिँ यसरी व्याख्या गरेको छ। नम्बर 1, कार्यस्थल बाहिर प्रयोगशाला, अफसाइट ल्याबोरेटरी। नम्बर 2, परिवार समूहको तालिम केन्द्रित कार्यस्थल बाहिरको कार्यक्रम, समयमै संयन्त्र, कार्यगत समूहबीच सुदृढ एकीकरण प्राप्त गर्ने लक्ष्य, लक्ष्य निर्धारणको अवधि, योजना कार्यान्वयन तथा परिवर्तनको स्थायित्व। यदि माथिका चरणहरू पुरा गर्यो भने चाहिँ परिवर्तनलाई एक्सेप्ट गर्न चाहिँ सजिलो हुन्छ। लास्ट छ, सेकेन्ड लास्ट छ आइग्रिसको नमुना। आइग्रिसले पनि सङ्गठनात्मकको छुट्टै नमुना प्रस्तुत गरेको छ। यो नमुना पनि एउटा प्रवर्तन रणनीतिको रूपमा प्रस्तुत गरिएको छ। यस रणनीतिलाई एउटा तेल प्रशोधन कम्पनीमा सानो प्रशोधन इकाइको रूपमा प्रयोग गरिएको थियो, जस अनुसार व्यवस्थापकलाई प्रशोधन इकाइमा मानव समस्याको बारेमा सुसूचित गर्न वा ध्यानकर्षणको लागि तालिम सञ्चालन गर्न लागि थियो। त्यसबाट केन्द्रको सङ्गठनात्मक विकासमा कर्मचारी व्यवस्थापनको आवश्यकता, दृष्टिकोण र भावनालाई सर्वेक्षण गर्ने र अन्तर्वार्ता गर्ने माध्यम, त्यसपछि कर्मचारीको नयाँ व्यवस्थापकको सहयोग र एकजना परामर्शदातालाई अनुरोध गरिएको थियो।
फलस्वरूप अर्गनाइजेसनमा चेन्जलाई एप्लाइड गर्न चाहिँ सजिलो भएको थियो। त्यसकारण यो सिद्धान्त अनुसार मुख्य रूपमा निम्न कुरालाई जोड दिइयो। पहिलो एक, मानव समस्याको पहिचान गरेर मात्रै परिवर्तन गर्नुपर्छ। दोस्रो, व्यवस्थापकीय कर्मचारीको दृष्टिकोण, विचार र भावनालाई परिवर्तन व्यवस्थापनको लागि तालिम वा कार्यान्वयनले प्रभाव पार्ने हुन्छ। नम्बर 3, परिवर्तनका लागि संरचनात्मक मिलन हुनु जरुरी छ। नम्बर 4, परिवर्तन कार्यान्वयन गर्न हरेक कार्य हरेक गर्ने क्रममा हरेक कुराको पुनर्मूल्याङ्कन गर्न सक्नुपर्छ। Last, Walson model. Walson model अनुसार 3 चरण छन्। सन्दर्भको जानकारी, अन्डरस्ट्यान्डिङ the context, परिवर्तन प्रक्रिया, चेन्ज प्रोसेस, थर्ड रहेको छ अन्तर्क्रिया। सर्वप्रथम परिवर्तन सन्दर्भको जानकारी राख्नुपर्छ। यो चाहिँ वाल्सनको चाहिँ लगभग लेभिनको नमुनासँग मिल्छ र सरोकारवालाको स्थिति थाहा हुनुपर्छ। सहभागी वा परियोजनाबाट प्रभावित अरूसँगको सामाजिक सम्बन्ध थाहा हुनुपर्छ। विद्यमान प्रणाली तथा पद्धतिको इतिहास थाहा हुनुपर्छ। अनौपचारिक सञ्जाल कस्तो छ थाहा हुनुपर्छ। पद्धतीय तथा पूर्वाधारगत आवश्यकताहरू थाहा हुनुपर्छ। अर्कोतर्फ प्रक्रिया तत्त्वहरू निम्न अनुगत कुराहरू समावेश गरिन्छ। शक्ति, राजनीति स्थिति, सांस्कृतिक स्थिति। यहाँ शक्ति तथा राजनीतिक स्थिति भन्नाले परिवर्तनका लागि व्यक्ति तथा समूहको हित र प्रतिबद्धताको आधारमा आकार भएको पाइन्छ। त्यसै गरी सांस्कृतिक कुराले चाहिँ सहभागिताको कुरा गर्छ। अन्त्यमा अन्तर्क्रिया भन्नाले चाहिँ सन्दर्भ र प्रक्रिया बिचको अन्तर्सम्बन्ध बुझाउँछ। यसरी हामीले यदि कुनै पनि किसिमको चेन्ज मोडल अर्गनाइजेसनमा डेभलप गर्दाखेरि समग्रमा भन्नुपर्दा चाहिँ पहिला कस्तो खालको चेन्ज हो भनेर इम्प्लोइलाई थाहा दिनु पर्यो, इन्फर्मेसन दिनु पर्यो, अनि उनीहरूको वस्तुस्थिति अथवा यथास्थितिको बारेमा जानकारी लिनु पर्यो र चेन्जको लागि चाहिने आवश्यक ट्रेनिङहरू, वर्किङ इन्भाइरोमेन्टहरू रेडी गर्नु पर्यो। जसरी इनपुट प्रोसेस आउटपुट गरेपछि फाइनल आउटकम चाहिँ अर्गनाइजेसनले चाहे अनुसारको हुनसक्छ। यदि भएन भने फेरि पनि अर्गनाइजेसनमा ट्रेनिङको रिडिजाइन गर्नुपर्छ। यति भन्दै यो चेन्ज म्यानेजमेन्टको क्लास चाहिँ यहीँ सिध्याउँछु। हजुरहरूलाई कुनै पनि प्रब्लम छ भने कमेन्ट गर्न नबिर्सिनु होला, अरू कुनै टपिकको बारेमा पनि। र यो भिडियो यदि मन परेको छ भने do not forget to share, comment and like. Thank you. Thank you so much.